ओके, अब आज चाहिँ हामीले यहाँनिर पढ्ने भनेको के छ त, सेल बायोलोजीको बारेमा हामी पढ्न गइरहेछौँ है। सबैजनाले ध्यान दिएर हेर, सेल बायोलोजीको बारेमा पढ्न गइरहेछौँ, सेलको विज्ञानको बारेमा हामी हेर्न गइरहेछौँ, सेल बायोलोजी। अब सेल बायोलोजीको कुरा गर्दाखेरि तिमीहरूले पहिले पनि हेरेकै कुरा हो, पढेकै कुरा हो अलिअलि है, कतिजनाले हेऱ्यौ, कतिजनाले पढ्न पायौ होइन। ल, अब सेल बायोलोजीमा सर्वप्रथम सबैभन्दा सुरुमा आउने मान्छेको नाम के हो त? Robert Hooke. Robert Hooke भन्ने मान्छे हिजो जसको बारेमा हामीले लेखेका थियौँ, उनले एउटा बुक पब्लिस गरेका थिए, माइक्रोग्राफिया। माइक्रोग्राफिया, माइक्रो भनेको सानो, स्मल, ग्राफिया भनेको pictures, small pictures, small drawings, small drawings हो। यहाँबाट चाहिँ हाम्रो सुरु भएको हो। र he was the first to use the word cell. He for the first time used the word cell. Cell भन्ने शब्द चाहिँ उनले नै फर the first time चाहिँ प्रयोग गरेका थिए। उनले चाहिँ के भनेका थिए भने नि, सेलहरू चाहिँ जो क्रिस्चियन मङ्कहरू हुन्छ नि, क्रिस्चियन मङ्कहरू जुन हुन्छ हो, त्यो क्रिस्चियन मङ्कहरू चाहिँ मोनास्ट्रीमा बसेको जस्तो देखिन्छ भनेर है त। कस्तो भन्थ्यो भन्दाखेरि उनले चाहिँ सेलहरू मठमा बस्ने पुजारीहरू जस्तो देखिन्छन् भनेको थिए कि, मठमा बस्ने पुजारीहरू जस्तो देखिन्छ भनेर भनेका थिए है त। भन्न खोजेको जे होस्, सबै पुजारीहरूको के हुन जान्छ त भन्दाखेरि आफआफ्नो एउटा काम हुन्छ, तर उनीहरू सबै मिलेर के गर्छन् त एउटा सर्टेन गोलको लागि काम गरिरहेका हुन्छन् नि हो। त्यसै गरी यो सेलहरूको पनि के हुन्छ त आफआफ्नो काम हुन्छ होइन, तर उनीहरू चाहिँ कस्तो त एज अ होल एउटा बडीलाई ठिक तरिकाले चलाउनको लागि काम गरिरहेको हुन्छ नि हो। त्यस्तो चाहिँ उनले भनेका थिए, मठहरूमा बस्ने पुजारीहरू जस्तो देखिन्छ भनेर भन्दा नेपालीमा चाहिँ भनेको थिएन नि फेरि। ओके, अब यो जुन सेल बायोलोजी छ, यो सेल बायोलोजीलाई फर्मरली के भनिन्थ्यो? साइटोलोजी भनेर भनिन्थ्यो। Formerly called cytology. पहिला चाहिँ यसलाई के भनिन्थ्यो? साइटोलोजी भनेर भनिन्थ्यो। अब साइटोलोजी भनेको के हो त? साइटोलोजी भनेको दुईवटा शब्द मिलेर यो बनेको छ। साइटोलोजी भन्ने शब्द ग्रिक वर्डबाट बनेको, एउटा छ काइटोस, KYTOS, काइटोस। काइटोस भनेको के हो? भेजल। काइटोस भनेको भेजल र लोगोस, लोगोस भनेको स्टडी। अब तिमीहरूले बुझ्लौ फेरि भाँडाकुँडाको स्टडी हो सर, होइन। एउटा भेजल, एउटा भाँडोभित्र के के कुराहरू अट्न सक्छ, जस्तै एउटा घर जस्तो बुझ न, भेजल भनिसकेपछि एउटा घर जस्तो बुझ, एउटा घरमा के के कुराहरू हुन्छ हो, यो सेलमा पनि त्यही त्यही कुराहरू हुन्छ भनेर बुझाउन खोजेको हो। किनभने पहिले साइन्टिस्टहरू पनि ग्रिसबाट र के अरे युरोपबाट थिए नि त, युरोपबाट थिए धेरै साइन्टिस्टहरू, ग्रिसबाट थिए, त्यही भएर चाहिँ ल्याटिन र ग्रिकबाटै आएको। अब सेल बायोलोजी भनेको चाहिँ के हो त भन्दा ब्रान्च अफ बायोलोजी, यो भनेको के हो? Branch of biology that studies के छ त? Different structures and functions of cell. Different structures and functions of cell. सेलको विभिन्न स्ट्रक्चरहरू, सेलमा धेरै कुराहरू हुन्छ, त्यसको बारेमा एक एक गर्दै हामी पढ्दै जान्छौँ। सेलमा धेरै कुराहरू हुन्छ र त्यो प्रत्येक कुराहरूको आफ्नो काम हुन्छ। जस्तै तिमीहरूको ओछ्यानमा तिमीहरू सुत्छौ, ल्यापटपमा तिमीहरू पढ्छौ, टेबलमा बसेर पढ्छौ होइन, खाना खाने बेलामा तिमीहरूलाई प्लेट चाहिन्छ। हो, यिनीहरू विभिन्न घरमा भएको स्ट्रक्चरहरू हो र तिनीहरूको आफ्नो काम हुन्छ। जस्तै हामी नाकबाट सास फेर्छौँ, सुँघ्छौँ, टङबाट हामी टेस्ट लिन्छौँ होइन। हो, यस्तो गरेर आफ्नो स्ट्रक्चर हुन्छ, आफ्नो बनावट हुन्छ र फङ्सन्सहरू चाहिँ आफ्नै प्रकारको फङ्सन्सहरू हुन्छ है त।
यो चाहिँ सेल बायोलोजीको डेफिनेसन भयो। अब सेल भन्ने जुन शब्द छ, यो सेल भन्ने शब्द कसले दिएको? रोबर्ट हुकले दिएको हो है। सेल भन्ने शब्द के भएको हो त? रोबर्ट हुकले दिएको। रोबर्ट हुक भनेको इङ्ग्लिस मान्छे हो हैन, इङ्ग्लिस मान्छे हो। उनले चाहिँ ल्याटिन शब्द प्रयोग गरे। सेललाई चाहिँ ल्याटिनमा के भनिन्थ्यो? सेललाई ल्याटिन वर्ड भनेको यसको लागि CELLA सेला भनेर भनिन्थ्यो। र सेला भनेको चाहिँ चिया सेला भनेको होइन, यसलाई चाहिँ स्मल रुम भनेर भनिन्छ, सानो कोठा जस्तो, एउटा सानो कोठा जस्तो चाहिँ यसलाई भनिन्छ सेलर भनेर। र सेल भनेको कसरी डिफाइन गरिन्छ त? यसलाई डिफाइन गर्दाखेरि यो भनेको चाहिँ बेसिक हो, basic structural functional and biological unit of all life. जति पनि लाइफ छ त्यसको सबैभन्दा बेसिक, ठिक छ, के अरे सबैभन्दा बेसिक, बेसिक भनेको कस्तो भनेको सबैभन्दा आधारभूत, आधारभूत भनेको चाहिने के, जस्तै हामीले बाँच्नको लागि सबैभन्दा बेसिक निड्सहरू भनिन्छ नि, फुड, क्लोथ, सेल्टर भनेर हो। लाइफको सबैभन्दा बेसिक भनेको के हो त? आधारभूत भनेको के हो त? सेल हो। आधार भनेको के हो? सेल हो। त्यसै गरी स्ट्रक्चर भनेको कुनै पनि शरीर छ, कुनै पनि बडी, त्यसको संरचना कसरी हुन्छ त, त्यो कसरी बन्छ। जस्तै घरहरूको स्ट्रक्चर भनेको त्यो जुन रडहरू तिमीहरूले लाउँछौ सुरुमा, त्यो रडहरूले के दिन्छ? घरलाई स्ट्रक्चर दिन्छ, हो त्यो कुराहरू भयो। त्यसै गरी अर्को भनेको के छ? फङ्सनल। फङ्सनल भनेको कस्तो भन्दा कार्यात्मक भनेको काम गर्ने हैन, काम गर्ने, जस्तै पानीहरूबाट बचाउँछ हैन, हावा हुन्डरीहरूबाट बचाउँछ, धुलो धुवाबाट बचाउँछ एउटा घरले। त्यसै गरी सेलले पनि विभिन्न काम गर्छ नि त। प्रत्येक सेलले रिप्रोडक्सनको काम गर्न सक्छ, इनर्जी प्रोडक्सन गर्ने कामहरू गर्न सक्छ, एक्सक्रिसनको कामहरू गर्न सक्छ। यो फङ्सनल भयो। त्यसै गरी बायोलोजिकल, हरेकको एउटा के हो त? लिभिङ बिङ्सको लागि चाहिने हो भन्ने कुरा हो। लिभिङ बिङ्सहरू सबैको के हो त? युनिट अफ लाइफ हो, ठिक छ। आधारभूत भयो, संरचनात्मक भयो, त्यसै गरी कार्यात्मक भयो, यसलाई चाहिँ युनिट अफ लाइफ, सेललाई यसरी बुझिन्छ। र it's also called the building block of life. किनभने जसरी घरमा इटा इटा जोडिएर एउटा घर बन्छ हो, इटा इटा जोडिएर घर बन्छ, त्यसै गरी सेल सेल जोडिएर के बन्छ? एउटा बडी बन्छ कि बन्दैन? सेल सेल जोडिएर के बन्छ? एउटा शरीर बन्छ, एउटा बडी बन्न जान्छ है। अब सेलको बारेमा सर्वप्रथम त रोबर्ट हुकले बने, तर त्यसपछि के आयो त? सेलको बारेमा अझै डिटेलली भन्नको लागि एउटा कन्सेप्ट आयो, त्यसलाई हामी के भन्छौँ? सेल थ्योरी भनेर भन्छौँ, सेल थ्योरी भनेर भन्छौँ। अब यो थ्योरी चाहिँ डेभलप्ड इन कहिले त? 1839, developed in 1839 AD by के थियो त? Matthias Jacob Schleiden, SCHLEIDN, Schleiden and Theodor Schwann भनेर छ। सेलिडियन र स्टिवान भनेर भन्न सकिन्छ। र उनीहरूको स्टेटमेन्ट के के थियो त? उनीहरूले सेलको थ्योरीबारे के के कुरा भने त भन्ने कुरा तीनवटा मेजर स्टेटमेन्टमा हामीले भन्न सकिन्छ। प्रथम कुरा त तिमीलाई थाहा छ, they are fundamental अथवा they are, यही भन्न सकिन्छ, they are fundamental unit of structure. अघि भर्खर हामीले भनेको fundamental unit of structure and function in living organism. Living अर्गानिजममा जति पनि स्ट्रक्चरल बन्ने कुराहरू छ, संरचना बन्ने कुराहरू छ, त्यो सबै कुरा र फङ्सनका सबै कामहरू सेलले गर्छन्। दोस्रो स्टेटमेन्ट अत्यन्तै इम्पोर्टेन्ट छ, all cells come from pre existing cells. भन्न खोजेको जति पनि नयाँ जीवहरू आउँछन् त्यो पुरानै जीवहरूबाट आउँछन्। जति पनि नयाँ सेल्सहरू रिप्रोड्युस हुन्छन् त्यो पुरानै सेल्सहरूबाट रिप्रोड्युस हुन्छन्। जस्तै तिमीहरू तिमीहरूको बुवा आमाबाट आयौ, तिमीहरूको बुवा आमा तिमीहरूको हजुरबुवा हजुरआमाबाट आउनुभयो, तिमीहरूको हजुरबुवा हजुरआमा जिजु बुवा बुवा जिजुआमाबाट आएको हो। भनेपछि सबै कुराहरू चाहिँ प्री एक्जिस्टिङबाट आउँदो रहेछ। जस्तै सेल डिभिजन भएर त नयाँ सेलहरू प्रड्युस हुन्छ कि हुँदैन? जस्तै एउटा सानो दाना कसरी त्यत्रो ठुलो रुख हुन सक्छ, एउटा सानो बोट कसरी त्यत्रो ठुलो रुख हुन सक्छ भन्दाखेरि पुरानै सेल हो, पुरानै सेल हो, त्यही सेल के हुँदै जान्छ त? डिभाइड हुँदै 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 जान्छ। ठिक छ, यो छ है त, यो कुरा छ। अब यो सेल थ्योरीको कुरामा सबै कुराहरू चाहिँ जेनरली इन्क्लुडेड छ है त। यो सेल थ्योरीको कुराहरूमा जेनरली इन्क्लुडेड छ। त्यही भएर हामीले अब यसमा विभिन्न नामहरू चाहिँ भन्न सक्दैनौँ। अब तिमीले भन्यो कि के अरे रुडोल्फ केले भन्यो, all cells come from pre existing cells भनेर तिमीले एकजना मान्छेको नाम भन्यौ, रुडोल्फ भिर्चो है त, रुडोल्फ भिर्चो भनेर तिमीले भन्यौ। यो चाहिँ अब हुनसक्छ उनले चाहिँ 1858मा पछि दिएको कुराहरू हो है त। उनले के भनेका थिए भन्दाखेरि अम्निस सेलुला ई सेलुला भनेर रुडोल्फ भिर्चोले भनेको थिए। भनेपछि यही कुरा चाहिँ सेल थ्योरीमा आएर आउन जान्छ क्या। अब यसलाई उनले हुन चाहिँ यो स्टेटमेन्ट तिमीले ठिक भन्यो, रुडोल्फ भिर्चो भन्नेले नै दिएको हो। रुडोल्फ भिर्चो भन्नेले 1859मा दिएको हो हैन। के भनेको थिए? All cell comes from pre existing cells. हेर न कति राम्रो तरिकाले भनेको छ, omnis cellula e cellula, omnis cellula e cellula, कस्तो म्याजिक जस्तो सुनिन्छ नि है। All cell comes from cells भनेर भनेका थिए है। जस त्यति बेला उनले भनेका थिए, तर पनि हामीले के बुझ्नु पर्यो भन्दा सेल थ्योरी अन्तर्गत है यो कुराहरू आउँछ। तेस्रोमा जाउँ। तेस्रो स्टेटमेन्ट भनेको तिमीहरूको के छ त यहाँ भन्दाखेरि they contain, they भनेको सेल है, they contain hereditary information, they contain hereditary information necessary for regulating cell functions, regulating cell functions and transmitting information, and transmitting information to next generation of cells. यो कुरा त तिमीहरूलाई थाहा छ, नेक्स्ट जेनेरेसन अफ सेल्स। अब हेरिडिटरी इन्फर्मेसनहरू भनेको जुन त्यो जेनेटिक इन्फर्मेसनहरू हुन्छ, त्यो जेनेटिक इन्फर्मेसनले कुन सेलले के गर्ने भन्ने कुराहरू रेगुलेट गर्छ हो। प्रत्येक सेलमा यो कुराहरू इन्कोडेड रूपमा रहेको हुन्छ। नाकको सेलले नाककै काम गर्छ, आँखाको काम गर्दैन, नभए नाकले पनि देख्न सक्थ्यो। कानको सेलले कानको काम गर्छ, मुखको काम गर्दैन, नभए कानबाट खान पनि मिल्थ्यो होला, हैन? त्यो यस्तो कुराहरू हुन्छ। साथसाथै नेक्स्ट जेनेरेसन अफ सेल्सहरूलाई चाहिँ त्यो इन्फर्मेसनहरू ट्रान्समिट गर्छ। मानौ तिमीहरूको बुवाको कानले सुन्छ भने तिमीहरूको कानले पनि त सुन्छ नि, थोडी न फिल गर्छ, होइन? हो, भनेपछि त्यही इन्फर्मेसन त ट्रान्समिट भइरहेको छ त, तिमीहरूको बुवा आमाबाट पनि त्यही कुराहरू नै के हुँदै गइरहेको छ त, ट्रान्समिट हुँदै गइरहेको छ। अब जेनरल्ली हामीसँग दुई प्रकारका अर्गानिजम, अनि एउटा कुरा, एउटा नोट तिमीहरूलाई म लेखाइदिन्छु। एउटा नोट तिमीहरूले के लेख भन्दाखेरि ओभम सेल अथवा ओभम भनेको चाहिँ is the largest cell in human body है त। ओभम भनेको चाहिँ largest cell in human body र अर्को nerve cell the longest cell in human body है त। नर्भ सेल चाहिँ के हो त? Longest cell in human body हो। ओभम त फिमेलमा मात्रै हुन्छ नि त, मेलमा भयो भने त काम खतम भइहाल्यो नि, हर्मेफ्रोडाइट भइहाल्यो नि फेरि है त। स्मलेस्ट पनि हुनसक्छ, स्मलेस्ट यस्तो खोज त के रहेछ स्मलेस्ट सेल, त्यो पनि लेखौँला यहाँनिर हेर। अब नेक्स्टमा हाम्रो कुरा यहाँनिर के सम्बन्धी जानु पर्यो त भन्दाखेरि नेक्स्टमा हाम्रो हामीले भन्यौँ कि दुई प्रकारका अर्गानिजमहरू हुन्छ, एउटा युनिसेलुलर हुन्छ, अर्को मल्टिसेलुलर हुन्छ है। अब युनिसेलुलर भनेको के हो त? एउटा मात्रै कोष भएको, एक कोषीय जीव भनेर भन्छौँ नि हामी। हो, युनिसेलुलर अर्गानिजम भनेको एउटा मात्रै सेल भएकोलाई युनिसेलुलर भन्छ।
मल्टिसेलुलर भनेको के हो? धेरैवटा सेल भएकोलाई मल्टिसेलुलर भनेर भनिन्छ। साथसाथै यसमा अब आफ्नो कामहरू धेरै कुराहरू छन् है, आफ्नो कामहरू छन् है त। ल, sperm cell is the smallest cell भनेर एउटा भाइले भन्यो, मैले लेखिदिएँ है त। ल, sperm cell is the smallest cell in human body है त। नर्भ सेल अथवा न्युरोन भनेर भन्दा पनि हुन्छ, नर्भ सेल है त। ओके, यो भयो। ल, स्मलेस्ट मैले लेखिदिएँ है त। अब यहाँनिर हेर, हाम्रो दुईवटा टाइपको सेलहरू अर्गानिजम हुन्छ, एउटा युनिसेलुलर अर्को मल्टिसेलुलर। जेनेरल्ली युनिसेलुलर अर्गानिजमहरू प्रोकार्योट्स भन्ने हुन्छ, युनिसेलुलर अर्गानिजमहरू प्रोकार्योट्स हुन्छ र मल्टिसेलुलर अर्गानिजम्सहरू युकार्योट्स भन्ने हुन्छ। यसको बारेमा हामी हेर्छौँ। सेल्सहरू आफ्नो विभिन्न सेप्स एन्ड साइजका हुन्छन्, जस्तो पनि हुन सक्छन् ठाउँ अनुसार। काहीँ ओभल हुन्छ, काहीँ राउन्ड हुन्छ, काहीँ ट्युबुलर हुन्छ, काहीँ सिलिन्ड्रिकल हुन्छ हैन, काहीँ इरेगुलर हुन्छ, काहीँ ब्रान्च्ड हुन्छ, यावत कुराहरू हुन्छ है त। अब मैले भनेको थिएँ अघि युनिसेलुलर र मल्टिसेलुलर अर्गानिजम हुन्छ। युनिसेलुलर अर्गानिजममा जेनेरल्ली प्रोकार्योटिक सेल हुन्छ र मल्टिसेलुलर अर्गानिजममा जेनरली युकार्योटिक सेल हुन्छ। अब यसको बारेमा थोरै अध्ययन गरौँ। फर्स्टमा आउँछ तिमीहरूको प्रोकार्योटिक सेल, प्रोक्यारियोटिक सेल भनेर आउँछ। अब के हो त यो प्रोक्यारियोटिक सेल? म एउटा फिगर तिमीहरूलाई देखाउँछु। यहाँनिर एउटा फिगर छ, यो चाहिँ ब्याक्टेरियल सेल हो है, यो ब्याक्टेरियल सेल हो, यो एउटा प्रोकार्योटिक सेल हो। अब प्रोक्यारियोट भनेको दुईवटा शब्दबाट बनेको छ, एउटा पिआरओ प्रो हुन्छ, प्रो भनेको चाहिँ प्रिमिटिभ, प्राचीन, पुरानो। त्यसै गरी क्यारियन भनेको के हो? न्युक्लियस, पुरानो न्युक्लियस अथवा पुरानो सेल, पुरानो टाइपको सेललाई प्रोक्यारियोटिक सेल भनेर भनिन्छ। फर्स्टमा तिमीहरूको के छ त भन्दाखेरि they are first form of life, they are first form of life on earth. पृथ्वीमा आउने सबैभन्दा फर्स्ट फर्म अफ लाइफ भनेकै यो प्रोकार्योटिक सेल हो, ठिक छ। दोस्रो स्टेटमेन्ट भनेको they lack membrane bound organelles, they lack membrane bound organelles भनेको कस्तो हो त? ओर्गानेल्स भनेको सेल ओर्गानेल्स। सेल ओर्गानेल्समा के के पर्छ तिमीहरूको? जस्तै माइटोकोन्ड्रिया, गोल्गी बडिज, सेन्ट्रोसोम हैन, एन्डोप्लाज्मिक रेटिक्युलम हो, यस्तो कुरालाई चाहिँ सेल ओर्गानेल्सहरू भनिन्छ। मेम्ब्रेन भनेको कभरिङ, जस्तै तिमीहरूको स्किनले तिमीहरूको बडीलाई कभर गरिरहेछ, स्किन तिमीहरूको के भयो? मेम्ब्रेन हुने भयो है, मेम्ब्रेन हुने भयो है। तर उनीहरूको सेल ओर्गानेलमा मेम्ब्रेन हुँदैन। जस्तै तिमीहरूले के केमा हुँदैन त? जस्तै यहाँनिर हेर है त, सेन्ट्रोसोमहरूमा, जस्तै यो यिनीहरूको यहाँनिर भएको जति पनि कुराहरू छन्, जस्तै राइबोजोममा पनि, राइबोजोम पनि यसरी खुल्ला हिँडिरहेको छ, न्युक्लियोइडहरू अथवा डिएनएहरू पनि खुल्ला हिँडिरहेछ हो। तिमीहरूले पढ्दा त यसरी खुल्ला रूपमा हिँडेको देखाएको छैनौ है। यो कुराहरू प्लाज्मिडहरू, प्लास्टिडहरू यस्तो कुराहरू पनि खुल्ला हुँदैनन्, केही न केही कभरिङ हुन्छन् युकारियोटिक सेलमा, तर यसमा चाहिँ केही पनि कभरिङ हुँदैन है त, कुनै खालको कभरिङ पनि हुँदैन। त्यसै गरी तेस्रोमा के छ त भन्दाखेरि true nucleus is absent, true nucleus is के छ त? एब्सेन्ट भनेर छ। ट्रु न्युक्लियस is absent भन्न खोजेको मेम्ब्रेनले इन्क्लोज गरेको न्युक्लियस र न्युक्लियोलस चाहिँ यहाँनिर यसरी हुँदैन। यो प्रोकार्योटिक सेलमा नो न्युक्लियोलस, ठिक छ, यसमा न्युक्लियोलस भन्ने हुँदैन, नो। यसको बारेमा हामी पढ्छौँ जति बेला हामीले न्युक्लियसको बारेमा पढ्नुपर्ने हुन्छ, हामीले न्युक्लियोलसको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ, ठिक छ। जब हामीले न्युक्लियसको बारेमा अध्ययन गर्छौँ, हामीले न्युक्लियोलसको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। तर न्युक्लियस भनेको चाहिँ के हो त भन्दाखेरि न्युक्लियोलस भनेको चाहिँ यति बुझ अहिलेको लागि, न्युक्लियोलसको मेन काम भनेको के बनाउने हो भन्दा राइबोजोम्सहरू बनाउने, साथसाथै तिनीहरूलाई एसेम्बल गर्ने काम। राइबोजोम्सहरू बनाउने र राइबोजोम्सहरू भनेको के हो? प्रोटिनको फ्याक्ट्री भन्छ कि भन्दैन? हो, राइबोजोम्सहरू बनाएर तिनीहरूलाई एकट्ठा गर्ने काम भनेको चाहिँ न्युक्लियोलसको हुन्छ। ट्रु न्युक्लियस यसमा के हुन्छ? एब्सेन्ट हुन जान्छ। त्यसै गरी यसको साइजको कुरा गर्ने हो भने, यसको यदि साइजको कुरा गर्ने हो भने 0.5 माइक्रोमिटरदेखि 0.5 माइक्रोमिटरदेखि 2 माइक्रोमिटर इन डायमिटर, यिनीहरूको त्यति के हुन जान्छ त? डायमिटर चाहिँ जेनरली यति हुन जान्छ, ठिक छ। र यसको यदि जेनेटिक मेटेरियलको कुरा गर्छौँ भने हेर है त, यदि हामी किन लेखेन पेनले, यदि हामी जेनेटिक मेटेरियलको कुरा गर्छौँ भने जेनेटिक मेटेरियलमा के हुन जान्छ त भन्दाखेरि ओन्ली सिङ्गल क्रोमोजोम हुन्छ, only single chromosome, only single chromosome, only single chromosome floating freely in cytoplasm. साइटोप्लाज्ममा पुरै आनन्दले तैरिरहेको हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा naked DNA without histone, ठिक छ, नेकेड डिएनए विदाउट हिस्टोन हुन जान्छ। तिमीहरूले हिस्टोन प्रोटिनको बारेमा कतै सुनेका छौ? तिमीहरूले हिस्टोन प्रोटिनहरूको बारेमा कतै केही हेरेका छौ कि छैनौ? हिस्टोन प्रोटिनको बारेमा केही भनेर सुनेका छौ? हिस्टोन प्रोटिन भनेको चाहिँ क्रोमोजोमलाई सपोर्ट गर्नको लागि बनेको एउटा प्रोटिन हो है। प्रत्येक क्रोमोजोममा डिएनए हुन्छ, प्रत्येक क्रोमोजोममा डिएनए हुन्छ जुन सेलको न्युक्लियसमा फिट हुनुपर्छ है त। के हुनुपर्छ हेर है त, कस्तो भन्दाखेरि कपडालाई पट्याएर राखे जस्तो क्या। मानौ तिमीहरूले कपडा एउटा ब्यागमा राख्नुपर्ने छ है, कपडा एउटा ब्यागमा राख्नुपर्ने छ, कपडा एउटा ब्यागमा राख्दा अटेन अरे। मानौ अब तिमीहरूले के गर्छ, त्यसलाई डोरीले बेरेर राख्छौ नि, डोरीले मजाले कसेर त्यसलाई चाहिँ मजाले कसेर ए बिग्रे बिग्रोस् भन्ने टाइपले सोच यसरी हो, त्यसलाई चाहिँ के गर्छ त राख्छौ। हो मानौ तिमीहरूको क्रोमोजोम त एकदमै लामो हुन्छ, अब त्यसलाई न्युक्लियसमा फिट गर्न अलिकति गाह्रो हुन सक्छ। अब त्यसलाई बेर्ने काम चाहिँ कसले गर्छ त? हिस्टोन प्रोटिनले चाहिँ त्यसलाई बेर्ने काम गर्छ है त। हिस्टोन प्रोटिनले त्यसलाई बेर्ने काम गर्छ। अब अर्को कुरा यहाँनिर के भनेको छ भने type of ribosome present is 70S type भनेर छ। यो राइबोजोमको टाइप भनेको के भन्यो यसले? 70S टाइपको राइबोजोम भनेर भनिरहेछ। अब यो 70S भनेको के हो त? 70S ribosome भनेको के हो? यो 70S राइबोजोमलाई चाहिँ तिमीहरूको मैले नाम भनिदिइहालेँ, अलिकति एक्स्ट्रा कुराहरू, you bacterial ribosome भनेर भनिन्छ। You bacterial ribosome भनेर भनिन्छ। के हो त यो you bacterial ribosome भनेको चाहिँ? जेनेरल्ली यो you bacterial राइबोजोमले चाहिँ प्रोटिन बनाउनको लागि अत्यन्तै धेरै काम गर्छ, ठिक छ। प्रोटिन बनाउन, प्रोटिन सिन्थेसिसको लागि धेरै नै काम गर्छ भन्ने कुरा हो। अहिलेको लागि हामीले यति बुझ्दा हुन्छ। अब यसमा 30वटा स्मल युनिट हुन्छ, 50वटा 30 यसवटा स्मल युनिट हुन्छ, large sub unit of 50 S हुन जान्छ, ठिक छ। प्रत्येक राइबोजोममा दुईवटा सब युनिट हुन्छ सामान्य तरिकाले, एउटा स्मल सब युनिट हुन्छ र अर्को लार्ज सब युनिट हुन्छ। र त्यसलाई चाहिँ म्याग्नेजियमको आयोनले के गरिरहेको हुन्छ? होल्ड गरिरहेको हुन्छ है। यो 70S ribosome चाहिँ जेनेरल्ली तिमीहरूको प्रोकार्योटिक सेलमा मात्रै हुन्छ। 70S ribosome भनेको चाहिँ जेनरली तिमीहरूको प्रोकार्योटिक सेलमा मात्रै हुन्छ। 80S भनेको युकारियोटमा हुन जान्छ है त, युकारियोटमा हुन जान्छ। उशान्त सिंह भाइ अलिकति निदाइरहेको थियो जस्तो छ। हिस्टोनको बारेमा त्यत्रो कति राम्रो इक्जाम्पल दिएँ मैले झन्। न अब यसको एउटा कुरा यहाँनिर के छ त भन्दाखेरि यसलाई चाहिँ यसको लोकोमोटरी ओर्गान, यसको लोकोमोटरी ओर्गान भनेको चाहिँ के हुन जान्छ जेनरली फ्ल्याजेला। लोकोमोटरी ओर्गान भनेको के छ त भन्दा एक ठाउँदेखि अर्को ठाउँमा हिँड्नको लागि चाहिने ओर्गान, जसरी हाम्रो खुट्टा छ यिनीहरूको फ्ल्याजेला हुन्छ। यसको एक्जाम्पलको रूपमा के आउँछ त भन्दाखेरि एउटा आउँछ ब्याक्टेरिया र अर्को हुन जान्छ आर्कै ब्याक्टेरिया। हुन त एउटै हो, आर्कै ब्याक्टेरिया र ब्याक्टेरियाहरू आउन जान्छ। प्रिमोडल भन्ने कुरा हो। युनिसेलुलर भन्दा नि हामीले प्रोकार्योटिक सेलको बारेमा पढिरहेको हो, जुन चाहिँ जेनरली युनिसेलुलर अर्गानिजममा हुन जान्छ है त। प्रोकार्योटिक सेलहरू युनिसेलुलर। अब यहाँ हेर, यति कुरा तिमीहरूले हेऱ्यौ, यति कुरा तिमीहरूले देख्यौ है। दोस्रोमा तिमीहरूको यहाँनिर के आउन जान्छ भन्दाखेरि अब तिमीहरूले यहाँ कसरी पढ्छौ हेर है त। अब म तिमीहरूलाई पढ्ने तरिका देखाउँछु, तिमीहरूले कसरी पढ्ने। मानव तिमीहरूले कुनै कुरा बुझेनौ, जस्तै तिमीहरूले न्युक्लियोलस भनेको बुझेनौ, अब क्लास सकिन्छ नि, नोट कपीमा यो सबै लेखेका छौ नि, नोट कपीमा अलि ठुलो नोट कपी किन्ने, सानो त्यो पछाडिको गोजीमा पट्याएर बोक्ने खालको नोट कपी किन्ने होइन, अलिकति ठुलो खालको नोट किन्ने हो। त्यो न्युक्लियोलस के गर्ने, न्युक्लियोलस लेख्ने, त्यहाँनिर न्युक्लियोलस लेखेर त्यसको मिनिङ लेख्ने, अनि त्यहाँनिर ट्याक्क लेख्ने। जस्तै तिमीहरूलाई क्रोमोजोम भनेको के हो थाहा भएन, सर्टमा लेख्ने, किनभने पछि त हामी पढिहाल्छौँ हो, यसको बारेमा खोज्ने। त्यसै गरी न्याकेड डिएनए भनेको के रहेछ त, किन डिएनए न्याकेड भयो त्यो खोज्ने, हिस्टोन भनेको के हो त्यो खोज्ने, राइबोजोम खोज्ने, त्यसै गरी you bacterial ribosome किन बनियो त्यो खोज्ने, आर्कै ब्याक्टेरिया भनेको के हो त्यो खोज्ने हो। त्यसरी तिमीहरूले खोजेर पढ्ने, नोट बनाउने है त। त्यसरी खोजेर नोट बनाउने, किनभने यो तिमीहरूलाई सबै कुराहरू त जेनरली हामीले हेर्न सकिँदैन। आर्कै ब्याक्टेरिया भनेको आर्कै ब्याक्टेरियाको एउटा टाइप्स हो, यिनीहरू एउटा सिङ्गल सेल अर्गानिजम्सहरू हो है, सिङ्गल सेल अर्गानिजम्सहरू हो। जेनरली यिनीहरूले चाहिँ के गर्छन् त, एनारोबिक रेस्पिरेसनहरू गर्छ, एनारोबिक रेस्पिरेसनहरू गर्छ। यिनीहरूमा सेल न्युक्लियाई पनि हुँदैन, ठिक छ, सेल न्युक्लियाई पनि हुँदैन है त। तिमीहरूले यो आर्कै ब्याक्टेरियाको बारेमा झन् जति धेरै खोज्छौ त्यति धेरै पाउने हो के। Oldest living organism on earth भन्न पनि सकिन्छ, Oldest living organism on earth भनेर पनि तिमीहरूले आर्कै ब्याक्टेरियालाई भन्न सक्छौ है त, आर्कै ब्याक्टेरियालाई खोज्न सक्छौ। ओके, अब नेक्स्टमा जाउँ। दोस्रोमा आउँछ हाम्रो के त, दोस्रोमा आउँछ तिमीहरूको यहाँनेरि, फेरि मेरो पेनको इङ्क सकियो जस्तो छ है। ओके ल आयो। ओके, अमिबा भनेको चाहिँ सिङ्गल सेल्ड युकारियोट भनेर भन्छ है त। अमिबा भनेको सिङ्गल सेल्ड युकारियोट भनेर भन्छ। अब यहाँनिर आउँछ eukaryotic cell, eukaryotic cell EU भनेको ट्रु, क्यारियोन भनेको के हुन जान्छ, क्यारियोन भनेको न्युक्लियस, ट्रु न्युक्लियस भनेको चाहिँ तिमीहरूको युक्यारियोटिक सेल अन्तर्गत आउन जान्छ। जस्तै यो एउटा युक्यारियोटिक सेल भयो, कति राम्रो छ हेर त, कति राम्रो फिगर छ नि है। ल, यो चाहिँ तिमीहरूको के हो त, युक्यारियोटिक के हो, सेल हो है त, यसलाई युक्यारियोटिक सेल भन्छ। अब यो युक्यारियोटिक सेल भनेपछि जेनरली यो चाहिँ 15 times wider, 15 times wider and 1000 times greater in volume, 1000 times greater in volume than prokaryotic cell.
जुन हाम्रो प्रोकार्योटिक सेल छ त्योभन्दा 15 टाइम्स वाइडर र 1000 times greater in volume generally हुन जान्छ। अब यसको एक्जाम्पलमा के के पर्छ? यसको एक्जाम्पलमा तिमीहरूको के के पर्छ भन्दा प्लान्ट्सहरू सबै, एनिमल्सहरू पनि सबै पर्न जान्छ, प्लान्ट्स, एनिमल्स, फङ्गाईहरू पनि पर्न जान्छ। त्यसै गरी स्लाइम माउल्ड्स भनेर भन्छ, एक्चुअली खोज है, स्लाइम माउल्ड भनेको के रहेछ, स्लाइम माउल्ड्सहरू पर्छ। त्यसै गरी प्रोटोजोआ, त्यसै गरी एल्गीहरू, यो सबै के हुन् त? युकारियोटिक सेलहरू हुन्। अब माथि जे जे कुरा हुँदैन त्यही त्यही कुरा तिमीहरूले लेख्न सक्छौ यहाँ। जस्तै यहाँनिर they lack membrane bound organelles भनेर छ प्रोकार्योटमा, युकारियोटमा they have membrane bound organelles. True nucleus is absent भनेर भनिरहेको छ, यहाँनिर ट्रु न्युक्लियस is present लेख्ने, साइजको बारेमा भनिरहेछ। जेनेटिक मेटेरियलको बारेमा तिमीहरूको यहाँ जेनेटिक मेटेरियलको बारेमा छँदैछ, कहाँनिर हुन्छ त जेनेटिक मेटेरियलहरू तिमीहरूको कहाँनिर हुन्छ भन्दा न्युक्लियसभित्र हुन जान्छ कि न्युक्लियोलसभित्र हुन जान्छ? न्युक्लियसभित्र चाहिँ तिमीहरूको जेनेटिक मेटेरियलहरू चाहिँ के हुन जान्छ, प्रेजेन्ट हुन जान्छ है। यो कुराहरू तिमीहरूले लेख्न सक्छौ है त। यो कुराहरू भयो सेकेन्ड थिङ। ओके, अब नेक्स्टमा हामीले पढ्ने भनेको के छ त? सेलुलर स्ट्रक्चरहरूको बारेमा। हामीले यहाँ सेलको बारेमा अलिअलि सिम्पल कुराहरू हेऱ्यौँ, प्रोकार्योटिक र युकार्योटिक सेलहरूको बारेमा हेऱ्यौँ। यिनीहरूको लाइफ हिस्ट्रीको बारेमा पछि हामी जियोलोजी र एस्ट्रोनोमी पढ्दाखेरि त्यहाँ जुन अर्थको हिस्ट्री पढ्छौँ हामीले, त्यो अर्थको हिस्ट्री पढ्दाखेरि हामी यो कुराहरू हेर्छौँ है त। अर्थको हिस्ट्रीहरू पढ्दाखेरि पनि सेलहरू आएको, कहिले आयो, इओनहरूको बारेमा, एराहरूको बारेमा, एजेसहरूको बारेमा, पिरियडहरूको बारेमा त्यहाँनिर हामी राम्रोसँगले डिस्क्राइब गर्छौँ। अब सेलको स्ट्रक्चरको बारेमा पढ्नुपर्ने छ। सेलमा के के कुरा हुन्छ त हैन? सेलमा जेनेरली तिमीहरूको के के कुरा हुन्छ हो, त्यो सेलको स्ट्रक्चरको बारेमा हामीले स्टडी गर्नुपर्नेछ। पहिलो सेल स्ट्रक्चर हेर है त, पहिलो सेल स्ट्रक्चर भनेको तिमीहरूको यहाँनिर के छ त भन्दाखेरि सेल वाल भनेर छ। पहिलो सेल स्ट्रक्चर भनेको तिमीहरूको के छ? सेल वाल भनेर छ। यहाँ एउटा चित्र छ मसँग सेल वालको। ओके, यहाँनिर यो एउटा सेल वाल हुने भयो, सेल वालको चित्र छ। अब सेल वालको स्ट्रक्चर छ, यहाँनिर यसको पोइन्ट्सहरू म लेख्दै जान्छु। प्रेजेन्ट इन बोथ के हुन जान्छ त? Eukaryotic and prokaryotic cell. Eukaryotic र प्रोक्यारियोटिक सेल दुवैमा के छ त? यो प्रेजेन्ट हुन जान्छ है त। सबैमा नहुन सक्छ, तर युक्यारियोटिक र प्रोक्यारियोटिक सेलहरूमा जेनरली प्रेजेन्ट हुन जान्छ। जस्तै यसमा सेल वाल थियो है, सेल वाल छ, हेर त यसमा यहाँनिर देखिरहेको छु सेल वाल भनेर, यहाँ माथि तिमीहरूको सेल वाल भनेर देखिरहेको छौ नि, हो उसमा के छ त? सेल वाल छ है। उसमा के छ त? यहाँनिर सेल वाल चाहिँ प्रेजेन्ट छ, ठिक छ, सेल वाल चाहिँ प्रेजेन्ट छ। हो, प्रोक्यारियोटिकमा पनि हुन्छ, युक्यारियोटिकमा पनि हुन जान्छ, ठिक छ, यो कुरा हुन जान्छ। But absent in animals and some plants. कुनै कुनै प्लान्ट्स र कुनै कुनै एनिमल्समा एब्सेन्ट छ। एउटा केटाले मलाई सोध्यो, सर सेल वाल एनिमलमा किन एब्सेन्ट छ, किन भनेर सोध्यो, वाइ? अब म के एन्सर दिउँ? अरे यार, इभोल्युसनले गर्दा हो नि। इभोल्युसनले एनिमल्सहरूलाई के गर्यो भन्दा सेल वाल बिना पनि काम गर्न सकिन्छ है भन्ने तरिकाले डेभलप गरिदियो हो, इभोल्युसनरी तरिकाले डेभलप गरिदियो। तिमीहरूले पनि खोज्न सक्छौ। क्वेसन के छ भन्दा why cell wall is absent in animals, why cell wall is absent in animals. तिमीहरूले खोज्न सक्छौ, राम्रो क्वेसन पनि छ, हेर्न पनि सक्छौ किन सेल वालहरू एब्सेन्ट छ भनेर हेर्न सक्छौ। दोस्रो पोइन्ट भनेको यहाँनिर के छ भन्दाखेरि, दोस्रो पोइन्ट भनेको generally it is the outermost अनि rigid protective and supported layer, rigid protective layer है त, rigid and protective layer, outermost rigid protective layer भनेर छ।
अब यो cell wall it's made up of के केले बनेको हुन्छ त? जेनेरल्ली तिमीहरूको जेनेरल्ली चाहिँ यो जेनेरल्ली एमा वानमा लेखौँ, कसरी लेख्ने यसलाई? Generally made up of cellulose, generally made up of cellulose। यो चाहिँ जेनरली सेल्युलोज, सेल्युलोज भनेको एक प्रकारको ग्लुकोज जस्तो हो है, कार्बोहाइड्रेट टाइपको हो यो। सेल्युलोज भनेको चाहिँ एक प्रकारको कार्बोहाइड्रेट हो। दोस्रो चाहिँ छ तिमीहरूको यसमा चाहिँ सेल्युलोजले बन्यो, तर जस्तै फङ्गाईहरूमा सेलवाल केले बन्छ त? काइटिनले बन्छ। फङ्गाईहरूमा सेलवाल काइटिनले बन्छ। त्यसै गरी ब्याक्टेरियाहरूमा तिमीहरूको पेप्टिडोग्लाइकेनले बन्छ, ठिक छ। फङ्गाईहरूमा केले बन्छ त? काइटिनले बन्छ। अब के हो त यो काइटिन भनेको? काइटिन भनेको चाहिँ एउटा पोलिमर हो है। काइटिन भनेको के हो त? एउटा पोलिमर हो। अब यो के को पोलिमर हो भन्दा एउटा सब्सट्यान्स अथवा एउटा केमिकलको पोलिमर हो, अथवा अमाइड भन्छ यसलाई, ग्लुकोजको अमाइड डेरिभेटिभ हो है त। यो कुरा हो। पोलिमर भनेको तिमीहरूले प्लास्टिकमा मोनोमर मोनोमर मिलेर पोलिमर भन्छ भनेर पढायो होइन। अर्को अब पेप्टिडोग्लाइकेन, यसको बारेमा यसो खोज्न सक्छौ तिमीहरूले। पेप्टिडोग्लाइकेन भनेको कसरी हुन्छ, के हो भन्ने कुरा। सेलुलोजको बारेमा नि सर्च गर्न सक्छौ। हुन त तिमीहरूले यो 11-12मा बायोलोजी पढ्दा अलिअलि आउँछ, स्ट्रक्चरहरूको बारेमा तिमीहरूले पढ्नुपर्छ, तथापि यसो अहिले नै खोजेर हेरिराख्दा हुन्छ, यो कुराहरू हुन जान्छ, तिमीहरूलाई सोधिदिन सक्छ। जस्तै फङ्गाईको सेलवाल केले बन्छ भनेर तिमीहरूलाई क्वेसनै सोधिदिन सक्छ है। फङ्गाईको सेलवाल केले बन्छ भनेर तिमीहरूलाई क्वेसनै सोध्न सक्छ है त। अब प्लान्ट सेलवाल, प्लान्टमा हुने सेलवालहरू टु टाइप्सको हुन्छन् हेर है त। प्लान्ट सेलवाल जुन हुन्छ, plant cell wall are of two types. Generally प्लान्टको cell wall भनेको दुईवटा प्रकारको हुन्छ। एउटा हुन्छ तिमीहरूको प्राइमरी, एउटा हुन्छ तिमीहरूको प्राइमरी अथवा सेल्युलोज सेल वाल, प्राइमरी अथवा सेल्युलोज सेल वाल भनेर भन्ने हुन्छ। जस्तै जति बेला प्लान्ट सेल फर्म हुँदै गर्छ नि, जति बेला प्लान्ट सेल फर्म हुँदै गर्छ त्यति बेला के हुन्छ भन्दाखेरि एउटा मिडल ल्यामेला हुन्छ जुन चाहिँ पेक्टिनले बनेको हुन्छ है त। एउटा मिडल ल्यामेला हुन्छ जसले चाहिँ पेक्टिनले बनेको हुन्छ। अब यो पेक्टिन भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि जस्तै तिमीहरूले बाहिरको स्ट्रक्चरहरू, पेक्टिन भनेको जस्तै तिमीहरूले त स्याउलाई बिस्तारै बाहिरबाट ख्वार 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 पार्यो भने एउटा त्यहाँनिर केही कस्तो कलरको हुन्छ हौ, ब्राउन ब्राउन कलरको केही देखाएको छौ? ब्राउन ब्राउन कलरको केही देखाएको छौ? जस्तै त्यो अर्को तरिकाले बुझ्दाखेरि स्याउहरूतिर हो त्यस्तोतिर के, अथवा तिमीहरूले बुझ कि पेक्टिन भनेको चाहिँ एउटा कभरिङ जस्तो हो के, पेक्टिन भनेको एक प्रकारको कभरिङ जस्तो हो भनेर बुझ है। पेक्टिन भनेको कभरिङ जस्तो हो है त। पेक्टिन भनेको एक तरिकाको कभरिङ जस्तो हो। ल्यामेला भनेको पनि एउटा ऊ जस्तो हो के, ल्यामेला भनेको पनि एउटा मेम्ब्रेन जस्तो हो है। ल्यामेला भनेको के हो त? मेम्ब्रेन जस्तो हो। यो मिडल ल्यामेला जुन छ, यो मिडल ल्यामेला भनेको चाहिँ पेक्टिनले बनेको हुन्छ है। यो मिडल ल्यामेला जुन देखाइरहेछ यो पेक्टिनले बनेको हुन्छ। अनि यहाँनिर के हुन जान्छ भने यो मिडल ल्यामेला र सेल मेम्ब्रेन जुन छ, हेर है त, यो मिडल ल्यामेला भयो, यो मिडल ल्यामेला भयो र जुन तिमीहरूको यो सेल मेम्ब्रेन छ, यहाँ बिचमा तिमीहरूले एउटा हरियो स्ट्रक्चर देखिरहेको छौ, यो हरियो स्ट्रक्चर यहाँनिर तिमीहरूले यो हरियो स्ट्रक्चर देखिरहेछौ नि, हो यो चाहिँ एउटा फर्म हुन्छ क्या, यो चाहिँ सेलुलोज सेल वाल हो। यहाँनिर जुन यो हरियो स्ट्रक्चर तिमीहरूले देखिरहेछौ, यो जुन हरियो स्ट्रक्चर यहाँनिर फर्म भइरहेछ, यो चाहिँ तिमीहरूको के हो त? सेल वाल हुन जान्छ अथवा प्राइमरी वाल हुन जान्छ। जुन यो सेतो सेतो भाग छ नि, सेतो भाग र यो जुन यो कालो भाग छ, सेतो भाग र यो कालो भाग जुन छ, यो कालो भाग सेतो, यो कालो भाग भनेको तिमीहरूको सेल मेम्ब्रेन हो, कालो भाग भनेको सेल मेम्ब्रेन हो।
यो सेतो भाग तिमीहरूको मिडल ल्यामेला हो, जुन चाहिँ पेक्टिनले बनेको हुन्छ। पेक्टिन भनेको एउटा एसिडिक सुगर हो है। र त्यसमा अलिकति माथि, त्यो कालोको माथि सेतोको तल हरियो भाग छ नि, हो त्यो चाहिँ के हो त? तिमीहरूको प्राइमरी वाल हो, अथवा त्यो चाहिँ सेलुलोजबाट बनेको सेल वाल हो है त। त्यसलाई हामी के भन्छौँ? सेलुलोज सेल वाल भनेर भन्छौँ। बुझ्यौ है तिमीहरूले? त्यसलाई तिमीहरूको सेलुलोज सेल वाल भनेर भनिन्छ। त्यसै गरी दोस्रो आउँछ, यहाँनिर म लेखिदिन्छु, in between middle lamella, in between middle lamella made of pectin, PECTIN and cell membrane हो। त्यो बिचमा चाहिँ के हुन जान्छ त? प्राइमरी सेल वाल अथवा तिमीहरूको सेलुलोज सेल वाल हुन जान्छ। ओके, दोस्रोमा आउँछ तिमीहरूको के? सेकेन्डरी अथवा लिग्निफाइड सेल वाल। सेकेन्डरी अथवा भनौँ यहाँनिर लिग्निफाइड सेल वाल भनेर छ है त। यो लिग्निफाइड सेल वाल भनेको चाहिँ generally formed only in woody tissue, formed only in woody tissue है। म यसको बारेमा भन्छु। प्राइमरीली फ्लोएम, तिमीहरूले जाइलेम र फ्लोएम भनेर त सुनेको छ। जेनरली यो चाहिँ जाइलेममा प्राइमरीली बन्छ, ठिक छ, यो कुरा छ। र once it's formed, there is no more growth in cell, there is no more growth in cell, growth in cell. जति बेला यो लिग्निफाइड सेल वाल बन्छ है त, लिग्निफाइड सेल वाल बन्छ, त्यसपछि चाहिँ के हुँदैन त? सेलहरू चाहिँ अगाडि बढ्न छोड्छ है त। जस्तै तिमीहरूले स्क्लेरेन काइमा, कोलेन काइमाहरू कतै पढेको छौ? पढेको छौ कि छैनौ? पढेको छौ? हो, यो भनेको चाहिँ जेनरली कस्तो हुन्छ भने हायर प्लान्ट्सहरूमा चाहिँ यो लिग्निफाइड सेलहरू हुन्छ है। हायर प्लान्ट्समा यो लिग्निफाइड सेलहरू हुन्छ र यसले चाहिँ भ्यास्कुलर जुन बन्डल हुन्छ, भ्यास्कुलर टिस्युजहरूलाई के गर्ने काम गर्छ? अलिकति स्ट्रोङ बनाउने काम गर्छ। र जेनरली यो चाहिँ तिमीहरूको केमा हुन्छ त? वुडी टिस्युजहरूमा हुन्छ। वुडी टिस्युजहरू भनेको जेनरली के हो त? पर्मानेन्ट टिस्युहरू जस्तो हो। यो चाहिँ जेनरली कस्तो हो त? जाइलेम र फ्लोएमहरू हुन्छ है त। लिग्निन भनेकै यो लिग्निफाइड भनेको लिग्निन भन्ने वर्डबाट आएको, लिग्निन भनेको लिग्नम भन्ने वर्डबाट आएको। लिग्नम भनेको चाहिँ के? वुड है त, वुड जस्तो, काठ जस्तो भन्न खोजेको के है त, बुझ्यौ? लिग्निफाइड सेल वाल भनेर आउँछ। जस्तै अब यहाँनिर Plasmodesmata, secondary cell wall, secondary wall, primary wall, यहाँनिर तिमीहरूले देखिरहेछौ नि, सेकेन्डरी वाल भनेर तिमीहरूले जुन देखिरहेछौ, प्राइमरी वाल, सेकेन्डरी वाल भनेर तिमीहरूले देखिरहेछौ, सेल मेम्ब्रेन भनेर तिमीहरूले देखिरहेछौ, सेकेन्डरी वाल भनेर पनि तिमीहरूले देखिरहेछौ यहाँनिर है। यहाँनिर अझै फिगर चाहिँ राम्रो भएन कि है त। जेनरली यो चाहिँ प्राइमरी वाल र कुन प्राइमरी सेल वाल र कुनको बिचमा हुन्छ? प्राइमरी सेल वाल र प्लाज्मा मेम्ब्रेनको बिचमा हुन्छ है। प्राइमरी सेल वाल र प्लाज्मा मेम्ब्रेनको बिचमा जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी वाल भनेर भन्छौँ। बिचको भागलाई चाहिँ भनेर भनिन्छ है त। बिचको भागलाई जुन यहाँनिर जो हरियो बिचको भाग छ नि हो, त्यसलाई चाहिँ के भनिन्छ त? सेकेन्डरी सेल वाल भनेर भनिन्छ। जस्तै यो बाहिरको कभर तिमीहरूको प्राइमरी सेल वाल भयो भने यसरी राख्दाखेरि यो बिचको भाग भनेको चाहिँ तिमीहरूको सेकेन्डरी सेल वाल जस्तो भयो के। यो बिचको भाग भनेको चाहिँ तिमीहरूको सेकेन्डरी सेल वाल जस्तो भयो है त। ओके, यो चाहिँ सेकेन्डरी अथवा लिग्निफाइड सेल वालहरू भयो। अब तिमीहरूलाई थाहा छ सेल वालको काम के के हो त भन्दाखेरि सेल वालको काम भनेको चाहिँ जेनरली सेललाई मेकानिकल र केमिकल्ली इन्भाइरोमेन्टहरूबाट बचाउने।
सेल वाल भनेको कस्तो, सेमी पर्मिएबल हो कि फुल्ली पर्मिएबल हुन्छ? पर्मिएबल हो कि सेमी पर्मिएबल हो? सरी, पर्मिएबल हुन्छ कि सेमी पर्मिएबल हुन्छ सेल वाल? भन त, सेल वाल के हुन्छ? सेमी हो र? सेल वाल भनेको चाहिँ पर्मिएबल हुन्छ। Cell wall is permeable, permeable membrane. यसले चाहिँ जसलाई पनि छिर्न दिन्छ, बाहिर निक्लिन दिन्छ है, जसलाई पनि छिर्न पनि दिन्छ, बाहिर पनि निक्लिन दिन्छ। यस सेल मेम्ब्रेन चाहिँ सेमी पर्मिएबल हुन्छ है। यो चाहिँ के हुन जान्छ? पर्मिएबल हुन्छ भनेको जो पनि यहाँबाट आयो भने उसले छिर्न दिइहाल्छ हैन। भाइरस आयो भने पनि छिर्न दिन्छ, ब्याक्टेरिया आयो भने पनि छिर्न दिन्छ, जो आयो पनि छिर्न दिन्छ र जसलाई पनि बाहिर फेर निक्लिन दिन्छ। तर सेल मेम्ब्रेनले चाहिँ जो पायो त्यसलाई छिर्दैन, दिँदैन, सेक्युरिटी गार्ड हुन्छ। पर्मिएबल सेल वाल भनेको चाहिँ खुल्ला ढोका जस्तो भयो। सेल मेम्ब्रेन भनेको चाहिँ कस्तो भयो त? गार्ड राखेको ढोकाहरू जस्तो भयो सेल वाल भनेको, सेल मेम्ब्रेन भनेको चाहिँ है। यो चाहिँ गार्ड राखेको ढोकाहरू जस्तो हुन जान्छ। सेमी भनेको चाहिँ छिर्न, अब सोधेर छिर्न दिन्छ, ए त के कामले आएको भनेर सोध्छ कि, है त किन यहाँ आइस भन्ने कुराहरू सोध्छ है त। अब यहाँ अरू फिगरहरू पनि छ। यहाँ फिगर अनुसार जस्तै हामीले यो एउटा फिगर जुन देखिरहेका छौँ, यो एउटा फिगर जुन तिमीहरूले अहिले यहाँ देखिरहेका छौ, यसलाई चाहिँ fluid mosaic model of cell membrane भनेर भनिन्छ है त। Fluid mosaic model of cell membrane भनेर भनिन्छ है। बचाउँछ नि त बाबु, घरमा ढोका भएपछि के हुन्छ? फाइदा हुँदैन। ढोका हुनु भनेको त ढोका नहुनु भन्दा राम्रो होइन त। मानव ढोका भयो भने हावा हुन्डरीबाट बचिन्छ होइन, केही गर्न सक्दैन, हो त्यो हो नि त, त्यस्तै त हो नि। घरमा वाल लगाए जस्तो त हो, इन्टर हुन दिन्छ तर पनि बचाउँछ नि त। मानव केही त्यस्तो कुराहरू आयो, मानव धुलो मैलो आयो, अड्किँदैन सेल वालमा, सेल वालमा अड्किँदैन त फटाहरू। साथसाथै सेल वालले चाहिँ स्ट्रक्चर पनि दिन्छ। जुन तिमीहरूको सेल छ त्यो सेललाई के दिन्छ? स्ट्रक्चर पनि दिन्छ, फिक्स्ड सेप र साइज दिन्छ। त्यो पनि त काम छ सेल वालको। त्यसै गरी यो भित्र विभिन्न इन्जाइमेटिक एक्टिभिटिजहरू हुन सक्छ। यो भित्र विभिन्न इन्जाइमेटिक एक्टिभिटिजहरू हुन्छ। मेकानिकल्ली यसलाई प्रोटेक्ट गर्छ। मानव सेल हिँडिरहेको थियो, गएर ढ्वाक्क कहीँनिर ठोक्यो भने सेल वालले बचाउँछ कि बचाउँदैन? बचाउँछ नि। हो, जेनरली सेल वालको कामै यही हो त होइन, सेल वालको कामै यही हो त। अब मानौ तिमीहरूको कुकुर छ घरमा, त्यो कुकुरलाई कसैले हड्डी दियो भने त खाइहाल्छ नि यार। तर कुकुर भएपछि तिमीहरू आनन्दले सुत्न त सक्छौ नि, ए कुकुर छ जे होस् बचाउँछ भनेर होइन। हो त्यस्तै त हो नि सेलवाल भनेको पनि। कुकुर छ भनेर अलि ढुक्क त हुन पायो नि, कहीँनिर काहीँ मान्छे खसाखुसी गरेर भुक्न त भुक्छ नि होइन। हो त्यस्तै हो है। अब यसको बारेमा हामीले के के पढ्न बाँकी छ त भन्दाखेरि जस्तै सेल मेम्ब्रेनको बारेमा पढ्न बाँकी छ, त्यसै गरी साइटोप्लाज्मिक अर्गानेलहरू जस्तै माइटोकोन्ड्रिया, एन्डोप्लाज्मिक रेटिक्युलम, राइबोसोम्सहरूको बारेमा पढ्न बाँकी छ, गोल्गी बडिजको बारेमा, लाइसोसोमको बारेमा, सेन्ट्रोसोमको बारेमा, प्लास्टिडहरूको बारेमा अझै पढ्न बाँकी छ हामीले, भ्याक्युल्सहरूको बारेमा पढ्न बाँकी छ, न्युक्लियर मेम्ब्रेनहरू, न्युक्लियोप्लाजमहरूको बारेमा पढ्न बाँकी छ है त। हो यसको बारेमा पढ्न बाँकी छ। र अन्ततोगत म तिमीहरूलाई सर एउटा सिम्पल नोट पनि दिन्छु, यो सबै कुरा इन्क्लुड गरेको। र यही कुराहरू हो तिमीहरूले एक्जामको लागि याद गर्नुपर्ने कुराहरू, यस्तै यस्तै कुराहरू हुन्छ। जेनरली मैले जुन यहाँनिर यसरी टिक लगाइदिएको छ अथवा हाइलाइट गरिदिएको छ, यस्तै कुराहरू चाहिँ तिमीहरूले के गर्नु पर्यो त याद गर्नुपर्ने हुन्छ। हाइलाइट गरेको कुराहरू याद गर्दै जाने, तिमीहरूलाई पनि इम्पोर्टेन्ट लागेको कुराहरू हाइलाइट गर्दै जाने है त। यस्तो कुराहरू चाहिँ तिमीहरूले हाइलाइट गर्दै जानु पर्यो, हेर्दै जानु पर्यो। ल तिमीहरूको अब के के क्वेसन्सहरू छ म यसो हेर्दै जान्छु है त माथिबाट। ढकाल भाइले यहाँ भर्खरै सेल बायोलोजी भन्दा क्रिस्चियन पनि मङ्क पनि भइहाल्छ नि, के क्रिस्चियन साधुहरू चाहिँ हुँदैन? भइहाल्छ नि।
बा इपिथेलियल सेल्स, आमामा इपिथेलियल सेल्सको बारेमा केटोले पुरै पठाएछ। साइटोप्लाजम भनेको चाहिँ जुन सेलभित्र हुने फ्लुइड छ नि, हो त्यसलाई हामी के भन्छौँ त? साइटोप्लाजम भनेर भनिन्छ। जसले चाहिँ सबै केमिकल रियाक्सनहरू गराउनको लागि के गर्छ त? मद्दत गर्छ है त। त्यसलाई चाहिँ के भनिन्छ त? साइटोप्लाजम भनेर भनिन्छ। ठिक छ। मानव ओर्ग्यान्स अरू कुराहरू ट्रान्सपोर्ट गर्ने, सेलको सेप दिने, प्रोटेक्सन गर्ने, स्टोरेज गर्ने र मेटाबोलिक प्रोसेसेसहरू गर्ने काम पनि साइटोप्लाजमले गर्छ। ए कमिला जस्तै हो स्लाइम माउल्ड्स भनेको। अरू के छ यहाँ? यस्तै कहाँ डिपली भन्छ यिनीहरू? यो त म तिमीलाई 9 क्लासको त पढाइरहेको छु। ल अब ह्यान्ड रेज गर्दै जाऊ है त, म यसो हेर्दै जान्छु यहाँनिर तिमीहरूको के के क्वेसन्सहरू छ, तिमीहरू सबैले ह्यान्ड रेज गर्दै जाऊ। ओके, सुदिश भाइ।
Hello sir.
हजुर हजुर बाबु।
सर क्वेसन छ, cell wall of a plant cell is made of अनि सेल्युलोज त भन्नुभयो होइन, त्यो त पढेको, तर अप्सनमा छ carbohydrate, protein, fat and chitin.
Carbohydrate, fat,
Protein and chitin. Chitin त फङ्गाईको भइहाल्यो, अनि carbohydrate, protein, fat.
Carbohydrate, protein, fat. अब जेनरली सेलुलोज भनेको प्लान्ट सेलमै हुने कुरा हो। सेलुलोज भनेको एक प्रकारको ग्लुकोज हो। कार्बोहाइड्रेट नै भन्न मिल्छ होला।
ए सुक्रोज, ग्लुकोजहरू कार्बोहाइड्रेट नै हो।
सेलुलोज पनि त एउटा कार्बोहाइड्रेट नै हो नि त।
हो सर।
त्यो भन्न मिल्नुपर्ने हो।
Thank you sir.
हस् हस् हुन्छ। अरू केही छ क्वेसन तिमीहरूको? पखै त म नाम लिँदै सोध्छु फटाएर, तिमीहरूले त एकैचोटि ड्याङ्की ड्याङ हान्छौ फेरि। खोइ अरू कोही छैन?
सर अनि यो प्रोक्यारियोटिक अर्गानिजम पढाउनु भयो नि?
हजुर।
त्यसमा यो 17S राइबोजमहरू पनि केही केही हुन्छ?
यो टाइप अफ राइबोजोम चाहिँ 70S type of ribosome यसमा हुन्छ। अनि युक्यारियोटिकमा चाहिँ 80S टाइपको राइबोजोम हुन्छ।
ए मेरो लाइन गएको थियो त्यही भएर मैले पढ्न पाइनँ प्रोक्यारियोटिक।
ए होइन, मैले यसको बारेमा होइन सर र लेखाइदिएको मात्रै हो।
ए
अब यहाँ 70 किन, यस किन भन्ने कुराहरू त तिमीहरूले 11 क्लासमा पढ्छौ। जस्ट अलिकति तिमीहरूलाई खोज्नको लागि राखिदिएको कुराहरू हो क्या यो। यसो खोज हेर कस्तो हुन्छ भन्ने कुराको लागि मात्रै राखिदिएको, नभए त्यसलाई म डिटेल एक्सप्लेनेसन गरिहाल्थेँ नि। अरू कसैको केही छ? खोइ त हात नै उठाएन नि त आज। तिमीहरू सबै पिक्चर हेरेर मस्त भयो क्या हो यो? बबाल छ है पिक्चरहरू बा, कस्तो है, कस्तो रिसर्च गरे होला त बायोलोजीमा। हेर न के के छ त बा, खतरा छ क्या यो पिक्चर त। मलाई त खतरा लाग्यो यो पिक्चर, खतरा लागेको थियो है। तिमीहरूले बायोलोजीको भिडियोहरू हेर्दैन युट्युबमा? कस्तो खतरा एनिमेसन गरे हुन्छ नि युट्युबहरूमा हेर त। जस्तै how do mitochondria work भनेर एनिमेसन खोज त, कस्तो दामी तरिकाले बुझाएको हुन्छ। कम्प्युटर साइन्स पछि तिमीहरूले एनिमेसन गर्नु पर्यो भने यही त गर्छौ नि फटाहरू।
तिमीहरूले यही गर्ने काम होइन, ठुलो कुरा गरेर आएको फटा, कम्प्युटर पढ्ने हो अरे। तिमीहरूले पछि बनाउने यही हो, एनिमेसन गर्ने यही हो, यसकै सम्बन्धी काम गर्छौ, हेर्दै जाऊ न। सरले आफ्टर एससी पढाउँदा त भन्दै थियो बायोलोजीको काम गर्नुपर्छ भनेर, यही काम लाग्यो मलाई भनेर पछि एनिमेसनहरू गर्नेतिर छिर्यो भने अनि देख्छु। केही छ क्वेसनहरू तिमीहरूको? म यो नोट पनि पठाइदिन्छु तिमीहरूलाई। कसै केही छ?